नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी आगामी निर्वाचन र दर्ता भएका नयाँ दलहरूकै सन्दर्भमा आज हामी केन्द्रित भएर छलफल गर्ने प्रयास गर्नेछौँ। फागुन 21 को निर्वाचनको लागि यति बेला नयाँ नयाँ दलहरू दर्ता भइरहेका छन् र निर्वाचनमा जाँदा नयाँ दलको अवस्था के रहला, मतदाताले पत्याउलान् या नपत्याउलान्, पत्याउनु पर्ने आधारहरू चाहिँ के देखिन्छन् भन्ने सवालमा आज हामी अर्को एउटा नयाँ दलको बारेमा चर्चा गर्नेछौँ। आज हामी उज्यालो नेपाल पार्टीको सन्दर्भमा कुराकानी गर्नेछौँ र यसका अध्यक्ष इन्जिनियर अनुप कुमार उपाध्याय आज हामीसँग हुनुहुन्छ। इन्जिनियरिङ पृष्ठभूमिका उपाध्यायले 2 दशकभन्दा बढी सरकारी सेवामा रहेर काम गर्नुभयो। नेपाल विद्युत प्राधिकरण या लोड सेडिङ अन्त्यको लागि गरेको योगदान उहाँसँग जोडिन्छ अनि कुलमान घिसिङसँग उहाँको एकता र पार्टी सहकारी चाहिँ कसरी भयो भन्ने सवालमा पनि आज हामी नयाँ तथ्य खोल्ने प्रयास गर्नेछौँ। पार्टीको नाम मात्रै उज्यालो नेपाल पार्टी कि साँच्चीकै युवाको अनुहारमा र समृद्ध नेपालको सपनासहित यो पार्टी आएको छ या दर्ता मात्रैको लागि या चुनाव लड्नको लागि, हामी यसबारेमा पनि उज्यालो नेपाल पार्टीका अध्यक्ष इन्जिनियर अनुप कुमार उपाध्यायसँग विस्तृत रूपमा जान्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद।
उज्यालो नेपाल पार्टीको यहाँ त सर्वमान्य अध्यक्ष हुनुभयो अघि,
अध्यक्ष भए, संस्थापक अध्यक्ष भए।
बाहिर चाहिँ संस्थापक अध्यक्ष, बाहिर चाहिँ उज्यालो नेपाल पार्टी कुलमान घिसिङको भन्ने, भित्र दर्ता प्रक्रियाहरू सबै चाहिँ अनुप कुमार उपाध्यायको।
यो संयोग नै भयो। उहाँ उज्यालो नेपालका अभियन्तामध्ये एकजना हुनुहुन्थ्यो। उहाँकै नेतृत्वमा हामी लामो समयदेखि एउटा अभियान चलाइरहेका थियौँ, प्रयास गरिरहेका थियौँ। उहाँलाई अहिले अन्य जिम्मेदारी बढी भएकोले उहाँलाई पार्टीको जिम्मेदारी हामीले दिएका छैनौँ। आशा छ उहाँले उपयुक्त समयमा हामीसँग जोडिनुहुनेछ र हाम्रो अभियानमा साथ दिनुहुनेछ। हाम्रा कमन उद्देश्यहरू छन्, कमन एजेन्डाहरू छन्। हामी चाँडै नै उहाँलाई निम्त्याउने कोसिस गर्छौँ।
हजुर, उहाँले सुरुदेखि नै भनिरहनु भएको थियो, म कुनै पार्टीसँग आबद्ध छैन, मैले कुनै पार्टी छैन पनि, म अहिले स्वतन्त्र छु र यो नागरिक सरकारको मन्त्रीको रूपमा छु भन्नुभएको थियो। तर उज्यालो नेपाल पार्टीको घोषणा सभादेखि लिएर यो पार्टीलाई जनतामाझ लानेमा उहाँ यो वा त्यो नाममा देशव्यापी रूपमा दौडिरहेको पनि देखिन्छ होइन। उहाँलाई चाहिँ प्रत्यक्ष रूपमा चाहिँ पार्टीमा नराखेर अनुप कुमार उपाध्याय संस्थापक अध्यक्ष बन्ने निर्णय चाहिँ खास कुन अवस्थामा हुन पुग्यो?
अनि यो कुनै अवस्था थिएन। हामी अभियान चलाउँदै थियौँ, मिलेर जान सकिन्छ कि भनेर धेरैहरूसँग प्रयास गरिरहेका थियौँ। तर यो बिचमा पार्टी दर्ता नगरेर अगाडि बढ्यो भने हाम्रो यो एजेन्डा ओझलमा पर्ने जस्तो देखियो। अन्य पार्टीहरूसँग जोसँग हामी सहकार्य गर्न चाहना राख्थ्यौँ, त्यहाँ विभिन्न प्राविधिक कठिनाइहरूका कारणले हामी पार्टी दर्ता गर्न बाध्य भयौँ। र अब यो उज्यालो नेपाल हामीसँग जोडिएको कारणले हामीले त्यो नामलाई नै अगाडि सार्यौँ।
अध्यक्ष को रहने दर्ता गर्दा भन्नेमा चाहिँ तपाईँ र कुलमान घिसिङमा
होइन, कुनै विवाद रहेन, विवादको विषय पनि थिएन।
विवाद त छैन?
र हामी पार्टी
उहाँ किन फर्स्टमै संस्थापक अध्यक्षको रूपमा किन देखिन चाहनु भएन भनेको?
होइन, उहाँको जिम्मेदारी फरक छ। अहिले उहाँ नागरिक सरकारको लागि मन्त्री भएर काम गर्दै हुनुहुन्छ। उहाँको योगदान पार्टीलाई भन्दा त्यता बढी छ। त्यसैले उहाँलाई योभन्दा बाहिर राखेरै उहाँलाई आफ्नो काम गर्न दिनुपर्छ भन्ने हाम्रो भनाइ हो।
संस्थापक अध्यक्ष अनुप उपाध्याय, त्यसपछि अन्य कमिटी पनि छन् होइन,
त्यसपछि हाम्रो कमिटीहरू छैनन्, अध्यक्ष म छु।
केन्द्रीय पदाधिकारीहरू पनि
त्यसपछि हाम्रो केन्द्रीय समिति छ, पदाधिकारीहरू हामीले तोकेका छैनौँ अहिलेकोमा, केन्द्रीय समितिका सदस्यहरू छन्।
भन्छ, एकैचोटि अध्यक्ष त्यसपछि केन्द्रीय सदस्य, कति कसरी फर्मेसन छ यसको?
हामी 51 जनाको टिम छ अहिले। यसलाई हामी बिस्तारै विस्तार गर्दै जान्छौँ अगाडि आगामी आवश्यकता अनुसार। हामी चुनावको प्रक्रियामा जाँदाखेरि हामीले पदाधिकारीहरू थप्दै जानुपर्ने हुन्छ, जिम्मेदारी दिँदै जानुपर्ने हुन्छ। अहिले प्रारम्भिक चरणमा हामी यसरी नै अगाडि बढ्दैछौँ।
हजुर, पुरातन दललाई विस्थापित गर्ने जसले उद्देश्य बोकेका छ र निराश जनतालाई अलिकति अनुहारमा खुसी ल्याउनलाई आतुर छन्, तीहरूलाई चाहिँ निर्वाचनको दिनसम्ममा फेरि एकतामा ल्याउने कुनै प्रयास छ या उज्यालो नेपाल पार्टी एकल रूपमै निर्वाचनमा जानेछ?
हाम्रो प्रयास त रहने नै छ, कमन उद्देश्य भएकाहरू सँगै आएर अगाडि बढौँ। नभए जति धेरै पार्टीहरू छौँ र यो पार्टीले लिने जनमत जुन किसिमको आउनेवाला छ व्यवहारिक हिसाबमा, त्यो जनमत त्यो किसिमको जनमतबाट हामी ठुलो चेन्ज ल्याउन सक्दैनौँ। त्यसैले नमिल्नुको कुनै विकल्प छैन भन्ने ठान्छु मैले अहिले पनि। हाम्रो प्रयास रहन्छ मिलेर जाउँ, यदि हुन सकेन भने हामी हाम्रो तर्फबाट प्रयास गर्छौँ। नागरिकहरूले हामीलाई पत्याउँछन्, जनताले पत्याउँछन्, एकल रूपमै पनि जानुपर्ने नै जानुपर्छ।
एकल रूपमै सिङ्गल पार्टी पनि जान्छ, एकल रूपमा नै आफ्नो विचार, लक्ष्य र कार्यक्रम लिएर नगएर किन त्योसँग मिल्न सकिँदैन कि त्योसँग मिल्न सकिँदैन कि भनेर त्यो दोधारमा चाहिँ किन नि?
होइन, हामी दोधारमा थिएनौँ। अहिलेका व्यथिति विकृति र राज्यले जुन पर्फर्मेन्स गर्नुपर्थ्यो गर्न नसकिरहेको बारेमा जो आवाज उठाइराख्नुभएका पार्टीहरू छन्, साना पार्टीहरू, अब तीनवटा पार्टीका अगाडि जो साना पार्टीहरू छन् र त्यसमा लागेका जो व्यक्तित्वहरू हुनुहुन्छ त्यो आफैमा प्रोफेसनलहरू हुनुहुन्छ, एक किसिमको उनीहरूसँग एउटा इथिक्समा काम गरिराख्नु भएको छ। हामी जोड्यौँ भने हामी सोसाइटीले मागेको चिज हामी दिन सक्छौँ भन्ने हाम्रो उद्देश्य हो। त्यसैले हामी उहाँहरूसँग मिलेर जान सकिन्छ कि कुनै हिसाबमा भनेर प्रयास गरेका थियौँ। तर अब टेक्निकल कारणले त्यसमा समय लाग्ने देखेपछि हामीले पार्टी दर्ता गरेर अगाडि बढ्ने सोच बनायौँ। हाम्रो प्रयास जारी छ अहिले पनि।
भनेपछि चुनावको दिनसम्म पनि कोही न कोहीसँग पार्टी
हामी मिलेर नजानुको विकल्प देख्दिनँ मैले। केही चिज पब्लिकलाई हामी हाम्रा नागरिकलाई यदि दिन चाहन्छौँ भने नमिल्नुको अहिलेको विकल्प देखिँदैन।
यति बेला जनताको अपेक्षा र माग चाहिँ के भनेर बुझाइ चाहिँ के छ तपाईँको?
होइन, अहिलेको पुरानो व्यथितिप्रतिको जुन वितृष्णा छ नि, त्यो वितृष्णा नै हाम्रो लागि बल हो भन्ने ठान्छु। उहाँहरू हरेक किसिमको व्यथिति, जस्तै पब्लिकले पाउनुपर्ने जो सेवा सुविधा छन् ती समयमा पाएका छैनन्।
केमा चाहिँ व्यथिति?
अब उदाहरणै दिएर भन्नु पर्यो भने राज्यले सामाजिक सुरक्षा भत्ता दिन्छु भनेको छ, अशक्त गरिब वृद्धहरूलाई दिन्छु भनेको छ, तर त्यो दिने प्रक्रिया यस्तो जटिल बनाएको छ नि, पीडादायक छ कि त्यो यति पीडादायक छ। राज्य यति क्रिमिनल हुनु हुँदैन। 8-10% नोक्सान मतलब गलत ठाउँमा गए पनि नि 90% त पाउनुपर्ने मान्छेले पाउँथ्यो कि, तर यो 10% नोक्सान हुन्छ भनेर 90% पीडा दिने सरकार त्यो त नर्मल राज्यमाले गर्न नसक्ने काम हो कि। त्यो पनि बडा खुसी साथ गौरव साथ गरे कि तिनीहरूले। यो टाइपको वितृष्णाहरू छ। हरेक सरकारी निकायहरूमा जुन ढिलासुस्ती छ, नागरिकले पाउनुपर्ने जुन सेवा सुविधाहरू छन्, जुन सहज रूपमा राज्यले दिनुपर्ने थियो, त्यो सेवा सुविधामा कर्मकाण्डहरू बढी गरिएको छ, त्यसबाट आएको वितृष्णाहरू छ। अनि हरेक नीति यस्तो छन् जसले रोजगारी दिनै सक्दैन। सरकारले बोल्छ रोजगारी दिन्छु, रोजगारी दिन सक्ने कुनै पनि काम गर्न सक्दैन उसले, यसरी कानुन बनाएर बसेको छ। अब उदाहरणको लागि उद्योगमा रोजगारी दिने हो भने सरकारले उद्योग खोल्न जग्गा दिन सक्दैन, बिजुली चाहियो भने बिजुली दिन सक्दैन, त्यसपछि विदेशी लगानी ल्याउनको लागि माहौल बनाइदिन सक्दैन, निर्णय प्रक्रियाहरू सहजीकरण गर्न सक्दैन। र यस्तै यस्तै किसिमका जो क्रियाकलापहरू छन्। अब कृषकलाई हामी खेतीमा आकर्षित गर्ने युवालाई भन्छौँ। केही दिन अगाडि मात्रै सरकारले भाउ धान खरिदको मूल्य तोकिदियो। उदाहरणको लागि 1 लाख मेट्रिक टन उत्पादन भएको छ, 30-35 लाख मेट्रिक टन किनेर आफू सरकार हरायो, त्यहाँबाट लापत्ता भयो। अब स्थानीय व्यापारीहरूलाई बेच्न जाँदाखेरि झन्डै 800-900 रुपियाँ कममा किसानले बेच्दैछ। यो टाइपको राज्यको परिकल्पना गरिएको होइन नि, उसको जिम्मेदारी हो नि त्यो त। को परे भन्दाखेरि साना किसानहरू परे। हुँदा हुँदा उनीहरूको लागत पनि नउठ्ने किसिमको मूल्यमा प्राइभेट सेक्टरले किन्दाखेरि राज्यले त्यहाँ आफू उपस्थिति जनाउनु उचित ठानेन कि यो यस्तो किसिमको गैर जिम्मेदार हरकत गर्ने राज्य त हुँदैन नि, नर्मल राज्यको काम होइन कि। यस्तै किसिमका वितृष्णाहरूका कारणले नयाँ विकल्प खोजिएको छ।
भनेपछि व्यथिति विरुद्ध उज्यालो नेपाल पार्टीको उपस्थिति।
हजुर, ठ्याक्कै।
अब कङ्ग्रेस, एमाले, माओवादी जस्ता स्थापित दल जसले 35 वर्ष त रजगज गरे नि एक छत्र आलो पालो गरेर होइन, त्यस्ता वडा लेभलसम्म सङ्गठन विस्तार गरेका र राष्ट्रिय अन्तर्राष्ट्रिय मान्यता प्राप्त मार्क्स, लेनिन, माओ विवि विचारवाददेखि समाजवादका धेरै विचार सिद्धान्त उद्देश्य बोकेर आएका पार्टीले त यी अहिले तपाईँले भनेका व्यथितिहरू सुल्झाउन सकेन भन्ने उज्यालो नेपाल पार्टी जहाँ ब्युरोक्राट्सको बढी हाबी छ, टेक्नोक्राटको बढी हाबी छ, जो राजनीति कसरी गर्ने भन्ने त्यो आइडिया पनि अनुभव पनि नभएकाहरूको त्यहाँ सङ्गठनमा आबद्धता देखिन्छ तपाईँको 51 सदस्य केन्द्रीय कार्य समितिमा होइन। अब जसलाई विदेशीको पृष्ठपोषण पनि छ पनि भनिन्छ ती पार्टीहरूलाई, आन्तरिक र बाह्य सहयोग छ। त्यसका बावजुद ती पार्टीहरूले ती विकृतिहरूलाई, व्यथितिहरूलाई हटाउन सकेन भने अब के अनुप कुमार उपाध्याय या कुलमान घिसिङको अनुहार देखाएर चुनावमा जाँदैमा ती समस्या समाधान हुन्छ र उज्यालो नेपाल पार्टीलाई मतदान गर्नुपर्छ भनेर जनताको मत बदलिन्छ भन्नेमा तपाईँ आशावादी बन्न सक्नुहुन्छ?
यसलाई यसरी हेरौँ, उहाँहरूले कुनै कालखण्डमा त्यो समयको लागि कामहरू गर्नुभयो, त्यसपछि उहाँहरूको सत्तामा लामो समय बस्नुभयो, तर जुन किसिमका क्रियाकलाप उहाँहरूले गर्नुभयो नि त्यसैले उहाँहरूप्रतिको वितृष्णा जगाएको हो। यो अरू कसैले गर्न नदिएर गरेको होइन। उहाँहरू नीति निर्माण गर्न ठाउँमा चुक्नुभयो, परस्पर विरोधी नीतिहरूमा लिएर आउनुभयो, कानुनहरू यस्तो बनाउनु भयो कि देश तिनै कानुनको झमेलामा परेर जालोमा परेर कुनै निकास दिन नसक्ने गरेर कानुन बनाउनु भयो। यसरी हेर्दाखेरि त उहाँहरू असक्षम भइसक्नुभयो। अबको पुस्ता जो पुस्ता छ त्यो पुस्ताले उहाँहरूको योगदान र वाद तन्त्रलाई त्यति वास्ता गरेको छैन। अहिलेको ग्लोबल इकोनोमी जसरी चलिरहेको छ, पोलिटिकल डाइनामिक्स जसरी बढिरहेको छ, अहिलेको पुस्ता त्योप्रति बढी सजग छ। उसले कुनै वाद र तन्त्रलाई महत्त्व दिएको छैन। ऊ इकोनोमिक एक्टिभिटिजमा इन्भल्भ हुन चाहन्छ, आफ्नो परिवारमा बसेर राम्रो आम्दानी गर्न चाहन्छ, राम्रो शिक्षा पाउन चाहन्छ, स्वास्थ्यको अपेक्षा गरिरहेको छ। यो सबै व्यथितिहरूलाई हटाउनको लागि भए पनि नयाँ सोचबाट जानुपर्ने मान्छेहरूको आवश्यकता पर्छ। अब ब्युरोक्राट्स किन भन्ने सन्दर्भमा ब्युरोक्रेसीमा जस्तै टेक्नोक्राटहरू भयो भने उनीहरू स्वभावले सोल्युसन सेन्ट्रिक हुन्छन्, उनीहरू समाधान दिने कोसिसहरू गर्छन्। र हामी प्रणालीमा काम गरिसकेपछि ब्युरोक्रेसी कसरी फङ्सन गर्छ, कहाँ कहाँ चुक्यो, के कारणले चुक्यो, यसको हामीलाई राम्ररी जानकारी छ। हिट गर्ने पोइन्टहरूसँगको हामीलाई राम्ररी जानकारी छ जुन उहाँहरूसँग थिएन। हुन त उहाँहरूसँग हामी मिलेर काम गऱ्यौँ, तर मन्त्रीज्यूहरूमा त्यो लेभलको अध्ययन थिएन जुन लेभलको अध्ययन र परिपक्वता चाहिन्थ्यो। उहाँहरूलाई चुनाव जित्ने अनुभव छ, सत्तामा पुग्ने अनुभव छ, त्यो प्रयोग उहाँहरूले पटक पटक गर्नुभयो। तर पछिल्लो टाइममा जुन डाइनामिक्स चेन्ज भयो नि, इकोनोमिक डाइनामिक्स चेन्ज भएर गयो, त्यसलाई आत्मसात गर्न सक्नु भएन। त्यसलाई उहाँहरूले वादले रोकेर कोसिस गर्नु। पैसाको दुनियाँ वादभित्र अड्किँदैन कि, त्यसैले कुनै एउटा वादलाई टेक्ने वर्गले आएको लगानीलाई पनि वादको दायरामा राखेर विरोध गर्नुभयो वर्षौँसम्म। विरोध गर्नुपर्ने बुँदा अर्कै थिए, तर उहाँ वादलाई टेकेर विरोध गरेको कारणले विदेशीसँगको सम्बन्ध पनि बिगार्नुभयो, जुन चाहिँ हाम्रो लागि बलियो बल थियो। हामी विदेशी जो हाम्रा राम्रो सम्बन्ध भएका देशहरू थिए उहाँहरूको मनमा चिसो पसाइदिनु भयो। जहाँ जुन जुन देशसँग हाम्रो स्वार्थ छ त्यो देशसँग त्यो देशको चित्त दुख्ने खालका क्रियाकलाप यतातिर गरिदिनु भयो। समग्रमा आफ्नो हित केमा छ भन्ने सोच्नु भएन, वादको दायराभित्र बसेका कारणले आफ्नो नागरिकको हित कसरी हुन्छ र नेपालीको लाई सहज कसरी हुन्छ भन्ने चिजमा पूर्णतया व्यवस्था गरियो। त्यसकै उपज हो अहिले यो किसिमको विद्रोहहरू आयो। उहाँहरूले एउटा नर्मल राज्यमा बसेको मान्छेले आफ्नो नागरिकको लागि गरिदिनु पर्ने जे जे चिजहरू थिए ती ती काममा सबै सबै असफल हुनुभयो। सारा ध्यान सत्ता सङ्घर्ष, सत्ता प्राप्ति र एक किसिमको जुन विकृति हुन्छ, जस्तै भन्छौँ नि हामी राजनीति तीन थरीको हुन्छ अरे, तीन थरीका मान्छेले गर्छन्। एक थरी यो देशको लागि मैले केही गर्नुपर्छ, समाजसेवाको के भन्छ अरे सोचबाट आउँछ, राजनीतिमा गर्न आउँछ, किन समाजको राजनीति समाजको एउटा अङ्ग हो। अर्को देशभक्तिले जागेको मान्छेहरू आउँछन्। तेस्रो हुन्छ राजनीति गर्छ, त्यो भ्रष्टाचार प्रवृत्तिको हुन्छ। भ्रष्टाचारको व्याख्या चाहिँ धेरै छ। ऊ के चाहन्छ, सत्तामा पुग्छ, ढुकुटीमा पहुँच पुर्याउन चाहन्छ र त्यो सत्ता र ढुकुटीको पहुँचको आधारमा ऊ आफ्ना भए जतिका व्यथितिहरूमा अल्मलिएको हुन्छ। पछिल्लो टाइममा अधिकांश हाम्रो राजनीति यो तेस्रो किसिमको राजनीतिकहरूको हातमा गयो कि यो मान्यतामा गए, मान्यता त थिएनन् तर काम गर्दै जाँदा उनीहरू त्यतातिर स्थापित हुन पुगे।
सत्तामा पहुँच बढाउने, ढुकुटी रित्याउने।
ढुकुटी रित्याउने, प्राथमिकता के हो थाहा छैन, राज्यको प्राथमिकता के हो थाहा छैन, विदेशसँगको सम्बन्ध हाम्रो कसरी टिकेको छ भन्नेसँग मतलब छैन। कुनै एउटा आइडियोलोजी बोके तर त्यो आइडियोलोजी फलो गरेनन्, सिर्फ भाषणको लागि, बोल्नको लागि, आफ्नो पहिचान एउटा देखाउनको लागि त्यो आइडियोलोजीमा घुमेर बसे। यसले प्र्याक्टिकल थिएन कि हामी प्राविधिकहरू कहिलेकाहीँ जियो रेफरेन्स छैनन् भन्छौँ कि कुरो सबै चिज छ तर आफ्नो धरातल सुहाउँदो छैन, आफ्नो आवश्यकता पहिचान गरेको छैन। ओभरअलमा देशको भलो हुने किसिमको एक्टिभिटिज हुन पाएन र टाइम घड्किँदै गयो, सुधार हुने अवस्था पनि देखिएन। झन्झन विकृति एकपछि अर्को बढ्दै जाँदै गयो। यस्तै किसिमका वितृष्णाहरूले गर्दा पब्लिकले हामीलाई हाम्रो खोजी भएको भन्न ठान्छु।
गर्दा नयाँ शक्तिको खोजी भयो होइन? यहाँले अहिले भन्नुभयो नि आइडियोलोजी जो बोके त्यसलाई कार्यान्वयनमा ल्याउन सकेनन् भन्ने कुरा। ती दल भन्ने गर्छन्, जस्तो योभन्दा अगाडि पनि नयाँ शक्तिको रूपमा रासोपा आयो, रासोपाले छोटो समयमा जनताको विश्वास त जित्यो होइन, तर त्यो एउटा पानीको फोका जस्तै हराएर जान्छ भन्ने पुरातनवादी दलका विचार थियो। एमाले, कङ्ग्रेस एमाले यसको न आइडियोलोजी छ न यसको सिद्धान्त अथवा केही विधान भन्ने ढङ्गको समेत त्यति ठुलो आरोप थियो होइन। आइडियोलोजी बोकेका पार्टीहरू नै चल्न सकेनन्, नेतृत्व नै चल्न सकेन भने उज्यालो नेपाल पार्टीको आइडियोलोजी चाहिँ के हो? यसको राजनैतिक दर्शन के हो? यसको मूल सिद्धान्त के हो?
यसलाई हामी पुरानो दर्शनशास्त्रका परिभाषाभित्र बाँध्न खोज्यौँ भने अहिलेको समयमा हामी अटाउँदैनौँ त्यो भित्र। जस्तै थोरै व्याख्या गर्ने नै हो भने कम्युनिजम हामीले बहुत नजिकबाट देख्यौँ। संयोगले म जस बेला पढ्दै थिएँ रोमानियाको काण्ड घटेको थियो, सोभियत सङ्घ 70 वर्ष प्र्याक्टिस गरिसकेर त्यो आइडियोलोजी छोड्दै थियो। चीन व्यवहारमा छुट्टै, आइडियोलोजी छुट्टैमा बस्यो। समाजवाद, प्रजातान्त्रिक समाजवाद बोकेको भारतले आफूलाई त्यो बाउन्ड्रीबाट बाहिर ल्यायो। भनेपछि यी देशले प्र्याक्टिस गरेर छोडेका चिजहरू फेरि हामी एडप्ट गर्ने कोसिस गऱ्यौँ कि बिचको जुन समयमा। तर स्वभावले चाहिँ सबै मान्छे, मेरो बुझाइ के छ, धेरै नजिक प्रजातान्त्रिक समाजवादको नजिक नजिक देख्छु मैले उनीहरूको जुन मेनिफेस्टोहरू देख्यौँ, जोसँग हामी छलफल गर्छौँ भन्दाखेरि कुनै कालखण्डमा आफ्नो पार्टीको पहिचानका लागि जुनसुकै आइडियोलोजी बोक्दै हिँडे पनि, जस्तो जसका विद्वान दार्शनिकहरूका नाम बोक्दै आफ्नो पार्टी खोले पनि चरित्रमा उहाँहरू समाजवाद, प्रजातान्त्रिक समाजवादको नजिक छन् अथवा लोकतान्त्रिक समाजवादको नजिक छन् भन्ने बुझ्छु। र अहिले जति हामीले यहाँले नाम लिएका पार्टीहरू छन् तिनीहरू पनि यही सेरोफेरोमा छन्। फेरि यो वाद के छ भने यो वाद अहिले खडा भएको वाद होइन, यो त हामीले सदियौँदेखि जहिलेदेखि राज्यको स्थापना छ नि, नेपाल राज्य परिकल्पना गरिएको छ, त्यो बेलादेखि नै हामी यही समाजवादतिर छौँ, सो लिबरल सोसियलिजमको वरिपरि नै छौँ। यसलाई अलिकति व्याख्याको गुन्जाइस रहन्छ, तर हामी योभन्दा धेरै बाहिर गएका छैनौँ, किन हामी एक्सट्रिम लिबरलाइजेसनतिर पनि गएनौँ, टोटली समाजवादी पनि हुन सक्दैनौँ। सो टोटली समाजवादी सोभियत सङ्घ जस्तो, चीन जस्तो सारा रिसोर्स आफैसँग भएको देशले समेत कम्युनिजमलाई प्र्याक्टिसमा ल्याउन सकेन भनेपछि हामी टाइपका डिपेन्डेन्सी, 50औँतिर डिपेन्डेन्सी भएका देशहरू आफैलाई चाहिने कुनै चिजमा पनि हामी स्वावलम्बी छैनौँ। हामीले त्यो टाइपको कम्युनिजम टाइपको आइडियोलोजी बोकेर कहीँ पनि पुग्दैनौँ। अब कम्पोचिया फ्लप भयो, कम्बोडिया फ्लप भएको देख्यौँ, सोभियत सङ्घ देख्यौँ, चीनले आफूलाई परिवर्तन गर्यो, लामो समयसम्म समाजवादको व्याख्या गरेर बसिरहेको भारतले आफूलाई सुधार्यो भनेपछि हामी नसुध्रिन पर्ने कारण के छ?
हजुर,
किन हामी यही टेकेर दिन पर दिन गरिब छौँ, यही टेकेर नै हामीले कानुनहरू यस्ता बनाएको छौँ कि विकास निर्माणको काम गर्नु भनेको पर्यावरण नोक्सान गर्नु हो, उद्योग धन्दा स्थापना गर्नु भनेको व्यापारी व्यवसायी पोस्नु हो, राष्ट्रको हितमा काम गर्नु भनेको भ्रष्टाचार गर्नु हो। यो टाइपका जनशक्ति राखेर यो टाइपका कानुन बनाइदिएर कहाँ पुग्छ देश? डुब्ने बाहेक अरू कुनै उपाय छैन। ढिलो चाँडो डुब्ने बाटोमै हिँडिरहेको अवस्था हो अहिलेको।
कानुनमा यहाँले बारम्बार प्रश्न उठाउनु भएको छ, यस्ता कानुन छन् जसले हरेकलाई हात बाँध्छ भनेर। त्यो कानुन त ब्युरोक्रेट्सले बनाए, राजनीतिक दल गर्न चाहन्छन् तर ब्युरोक्रेट्सले चाहिँ नमानेर यस्ता झन्झटिला प्रक्रियालाई जीवित राख्ने कानुनहरू बनिरहन्छन् भनेर त ब्युरोक्रेट्सलाई चाहिँ दोष दिन्छन् नि। तपाईँ त त्यसमै रहनुभयो, सचिव भएर रिटायर हुनुभएको।
होइन, यो हजुर होइन, यस्तो ब्लेम गेम स्वाभाविक पनि हो, किन जस बेला उहाँहरू आन्दोलनबाट आउनुभयो उहाँहरूलाई कानुन के हुनुपर्छ जानकारी थिएन, शुद्ध सैद्धान्तिक गफ लिएर कुरा गर्न आउनुभयो। त्यसपछि उहाँहरूका चाहना कस्ता थिए भने मैले बोलेको चिज कर्मचारीले गर्नुपर्छ, कानुन जतासुकै होस् मान्यतामा केही लामो समयसम्म चल्यो। तर जब उहाँहरू कानुन बनाउने ठाउँमा पुग्नुभयो, आफैले यस्ता परस्पर विरोधी कानुन दिएर जानुभयो नि, अब त्यसमा ब्युरोक्रेसीले दोष दिनु भएन नि। उहाँहरूसँग विज्ञको जमात छ, पक्कै पनि छ होला।
छैन भने अब द्वन्द्व भनेको अघि मैले भने नि, जग्गा चाहियो पाउँदैन, वन क्षेत्र प्रयोग गर्न पाउँदैन, प्राकृतिक स्रोत उपयोग गर्न हुँदैन, बजार खोज्यो भने राष्ट्रघात हुन्छ, लगानी डुबायो भने कुन देशको लगानी भन्नेमा पैसामा वर्गीकरण गर्छ। अब यो टाइपको मान्यता बोकेको मान्छेले ब्युरोक्रेसीले काम गर्न दिएन भनेर सुहाएन नि। जस्तै तपाईँलाई उत्तरको पैसा र दक्षिणको पैसामा उहाँहरू विभेद देख्नुहुन्छ, पाताल लोकको पैसामा उहाँहरू विभेद देख्नुहुन्छ। भनेपछि यो टाइपको हामीलाई नेतृत्व चाहियो किन? उहाँहरूको आइडियोलोजी शान्त गर्नको लागि 2 करोड 2.75 करोड नेपाली भिखारी भएर बाँच्नुपर्ने जरुरी छैन नि, र उहाँहरूलाई मानिराख्नुपर्ने अवस्था छैन कि अबको अवस्था।
हजुर, यही नेतृत्व रहिरह्यो भने चाहिँ नेपालीहरू थप भिखारी बन्ने अवस्था देखिन्छ।
यसमा त दुविधा छैन। हेर्नुहोस्, उदाहरण दिन्छु म। सरकारमा थियौँ, हुनुहुन्थ्यो, विभिन्न कारणले विकास आयोजनाहरू सफल भएनन्, हुन सकेनन्, रोकिने भनेर एउटा राष्ट्रिय स्तरीय समस्या समाधान समिति छ, उहाँ क्याबिनेटका सबै मान्छेहरू बस्छन्, सचिवहरू सबै बस्छन्, प्लानिङ कमिसनका मेम्बरहरू बस्छन्, पछिल्लो टाइममा प्रदेश सरकारका प्रमुखहरू बस्छन्। त्यहाँ निर्देशन दिइन्छ, यो यो कानुन बाधक भयो, यसलाई संशोधन गरेर ल्याउँ। त्यो कर्मचारी संयन्त्र पहिलेभन्दा कडा कानुन बनाएर लिएर आउने हिम्मत गर्छ र उहाँहरू केही पनि गर्न सक्नुहुन्न। यसको पछाडिको कारण खोज्नु पर्यो नि, कि उहाँहरू इच्छुक हुनुहुन्न, कि कानुन के हो भन्ने बुझ्नुहुन्न, अथवा कर्मचारीले मस्यौदा गरेर ल्याएको कानुन सधैँ संसदले नै बनाउने हो, मस्यौदा जसले गरे पनि। त्यो उहाँहरूमा बुझ्ने क्षमता छैन भनेपछि नि उहाँहरू कानुन बनाउने ठाउँमा किन आउनु पर्यो? यिनै कुराहरू उहाँहरू यसैमा उहाँहरू असफल भइसक्नुभयो कि।
हजुर, यहाँले दुईवटा कुरा, केही महत्त्वपूर्ण कुराहरू छन्। यहाँको शालीनता र यहाँको प्रस्तुतिले चाहिँ गम्भीर विषयहरू पनि उठान गरिरहेका छन्। म त्यसलाई केही मात्रै गर्छु। जस्तो बजार खोज्दा राष्ट्रघात भन्न थाले र हितैषीहरूलाई टाढा बनाउन थाले, जसको सम्बन्ध पनि बिगारे ती पुरातन दलका सरकारले भन्नुभयो नि, यसलाई चाहिँ के, यसलाई अलिकति खुलाइदिनुहोस् न यसलाई।
उदाहरणका लागि हामीहरू अवस्थिति यस्तो छ नि, दुईटा ठुला उदाउँदा देशहरू छन्, अर्को उदाउँदो मतलब सधैँ नै संसार रुल गरिरहेको देश छ, हामी यसकै सेरोफेरोमा बसिरहेको छौँ। यही बिचमा हामीले ठाउँ बनाउनु पर्नेछ। यो तिनटैसँग वितृष्णा जगाउने जनशक्ति पार्टी खोलेर उहाँहरूले कसको हित गर्नुहुन्छ भन्ने कुरा हो। जस्तै एमसिसी एउटा लोन एग्रिमेन्ट थियो, त्यसको बारेमा यति धेरै विवाद गरियो र बिच्काउने काम गरियो, हुन त क्लियरिफाई गरियो, सेफ ल्यान्डिङ गरियो, यो शुद्ध एउटा ग्रान्ट सम्झौता थियो। बिआरआई लगानीको एउटा मोडल, लगानी गर्ने एउटा मोडल थियो, यसमै देश बाँडियो। उदाहरणको लागि जलविद्युत आयोजनाहरू बनाउने भयौँ। अब कति दुखी हुन्छौँ भने नि, सिँचाइ आफूलाई गर्नु छ, पानी आफूलाई चाहिएको छ, तर छिमेकीको खेतमा चिसान बढ्छ भनेर हामी त्यो आयोजनाको विरोध गर्छौँ। तेस्रो उदाहरण भयो। त्यसपछि राज्यको ढुकुटीमा कन्ट्रिब्युट गर्ने भनेको जसलाई हामी वन पर्यावरण आदि इत्यादि विभिन्न नाम दिएर रहेका छौँ, सारा नेपाली वातावरणविद छ, उसलाई कुन आयोजनाले कति असर गर्छ भन्ने फिल्डमा गएर हेरेको अनुभव छैन कि। जलविद्युत आयोजना लिउँ, के गर्दा जलविद्युत आयोजना बन्न सक्दैन, ती सारा नीति एकपछि अर्कोपछि अर्कोपछि लागू गर्दै गएर बसिरहेका छौँ। प्रायोरिटी के हो? वर्षको 40-50 अरब रुपियाँ जलस्रोत उपयोग गरेर कमाउने कि 1 अरब रुपियाँ वन जोगाएर कमाउने? यो त रोज्न जान्नु पऱ्यो कि प्राथमिकता के हो।
अहिले अवस्था त्यस्तो छ, वार्षिक 40-50 अर्ब कमाउने ठाउँमा त्यो
अहिलेको अवस्था त्यही नै हो। 1 अरब कमाएकोमा रमाएर बसिरहेछ, वन जङ्गल जोगाएर 1 अरब कमाएर रमाएर बसिरहेको छ।
न त्यो वन जङ्गलले उत्पादन भएका रुखहरूको नै सही सदुपयोगै भएको छ, सधैँ लकडीहरू कुहिएर गइरहेछन्, छुट्टै छँदैछ है।
त्यो त्यो पाटो त छुट्टै छँदैछ। त्यसका लागि पनि यस्तो कानुन बनाएछन् कि कसैले हिम्मत गर्दैन त्यो रुखलाई डिस्पोज गर्ने, बेच्ने। त्यहाँ पनि कानुनै बनाएकै कारणले हुनुपर्छ। कुनै यस्तो कानुन बनाए जसले त्यसलाई सडाउन मद्दत गरिरहेको छ, ऊ बेच्न सक्दैन कर्मचारी। यति
एउटा सेनाको प्रमुखले चाहिँ लेखा समितिमा गएर एउटा बयान दिएको पनि देखाएको थिएँ फास्ट ट्र्याकको सवालमा। फास्ट ट्र्याक बनाउन हामी लागिरहेछौँ, तर एउटा रुख काट्न पर्यो भनेर वन मन्त्रालय लगायतलाई कानुन मन्त्रालयले दिएको 2 वर्षसम्म पनि त्यो एउटा रुख पनि काट्न सकेन अरे।
त गैर जिम्मेदार हरकत हो, यो कर्मचारीको ठुलो गैर जिम्मेदार हरकत हो। पोलिटिसियन कर्मचारीले काम किन गरेन भने त बुझ्ने हैसियत त राख्नु पर्यो नि। त्यो भनेको के हो, कुनै कार्यविधि यस्तो बन्न पुग्यो अथवा कुनै कानुन यस्तो बन्न पुग्यो, त्यसबाट कर्मचारी काम गर्न डराइरहेको छ भनेपछि कर्मचारीलाई दबाब दिने होइन कि त्यो कानुन चेन्ज गर्नेतिर जानु पर्यो।
यहाँ अघि यो बजार खोज्दा राष्ट्रघात र जो दाता राष्ट्र छ नेपालको हितैषी छन् उनीहरूलाई चिडाउने काम गर्दाखेरि आजको अवस्था आयो भन्ने र यहाँले जसरी प्रस्ट्याइरहनु भएको छ नि, कि कङ्ग्रेस एमाले माओवादीले चाहिँ हाम्रो एमसिसीको दाता राष्ट्रको रूपमा रहेको र विश्वलाई होल्ड गरिरहेको अझ पनि नेतृत्व गरेको अमेरिकालाई पनि चिडायो र छिमेकी देश भारत जो हाम्रो सिँचाइ र आयोजनाहरूसँग बढी आबद्धता छ र रोटीबेटीको सम्बन्ध बनाएको छ त्यो देशसँग पनि सम्बन्ध चिडायो र उत्तरी देश जसले नेपालको सधैँ हित नै चिताउँछ भनेर विश्वास गरिन्छ, पुरानो सम्बन्ध पनि हो। यो तिनटै शक्ति राष्ट्रलाई चाहिँ यी तीन दलले चित्त बुझाउन सकेनन्, जसका कारण आजको अवस्था सिर्जना भयो।
त्यसमा एउटा थप्नुपर्छ, इजरायल जस्तो देश जसले लाखौँ नेपालीलाई रोजगारी दिएको छ, त्यसको विरुद्धमा हामी यहाँ वक्तव्यबाजी गर्छौँ।
प्लिज,
भिटो पावर बोकेको देश जो हाम्रोबाट धेरै टाढा छ, उसको प्रत्यक्ष स्वार्थ केही पनि छैन, त्यो देशको विरुद्धमा हामी यहाँबाट वक्तव्यबाजी गर्छौँ। जुन देश हामीसँग कुनै सम्बन्धमा छैन, आइडियोलोजीको भरमा अमुक देशले त्यो देशमाथि तेलमा नाकाबन्दी लगायो अथवा तेल किनिदिएन भनेर हामी यहाँ दुखी भएर वक्तव्य निकाल्छौँ। यो हदसम्मको गैर जिम्मेदार हरकत नै।
यो नजानेर कि कतैबाट परिचालित भएर हो?
परिचालित हुने उमेर हो भने उहाँहरूले सन्यास लिइदिनुपर्छ कि यो उमेर परिचालित हुने उमेर होइन। जुन उमेर उहाँहरूमा हुनुहुन्छ नि अहिले, उहाँहरूमा जोस जाँगर थियो, विद्रोही भावना थियो। पक्कै पनि विद्रोह किन आउँछ? जब राज्यले कसैलाई डिप्राइभ गर्न खोज्छ अथवा उपेक्षा गर्न खोज्छ तब न विद्रोह आउँछ। त्यो कालखण्डमा उहाँहरू विद्रोही भएर जानुभयो, सिक्नुभयो, राज्य सञ्चालनमा आउनुभयो, त्यो अनुभव छ। कुरा सुन्दाखेरि उहाँहरूलाई धेरै विषयको अनुभव छ। तर अहिले पनि दबाबमा काम गर्नुहुन्छ भन्ने त उहाँहरू यो लायक हुनु भएन कि। अब अहिले पनि दबाबमा महसुस गर्नुहुन्छ भनेपछि त उहाँहरू यो जिम्मेदारीको लायक हुनुहुन्न, उहाँहरूले यो चिज छोडिदिनुपर्छ।
कतिपय पूर्व प्रधानमन्त्री भएपछि प्रधानमन्त्री भइसकेका व्यक्तिहरूले भन्छन् नि, प्रधानमन्त्री भएपछि बल्ल पो थाहा भयो देश त हामीले चलाएका होइन रहेछौँ भनेर।
त्यो हदसम्म पनि होइन। तपाईँ स्वार्थ मात्रै त्याग दिनुहोस्, एक झट्का लाग्छ होला, तर त्यसपछि कसैले दबाब दिँदैन। हाम्रो अनुभव चाहिँ यो हो। आउँछ प्रलोभन, आउँछ धम्की आउँछ, त्यसलाई मात्रै केही दिन मात्रै थेकिदिनु भयो भने नि गलत काम गर्नु पर्दैन भन्ने ठान्छु म अहिले पनि।
भनेपछि हाम्रा ठुला भनिएका दलका नेतृत्वले त्यो दबावलाई धम्कीलाई थेग्न सकेनन्।
प्रलोभन थेक्न सकेनन्,
प्रलोभन, दबाव होइन प्रलोभन,
प्रलोभन हो। प्रलोभन जे पनि हुन्छ, सत्ता प्राप्तिको प्रलोभन हुन्छ, अरू केही प्रलोभन हुनसक्छ। अब उहाँहरूलाई मैले धेरै क्रिटिसाइज गरेँ, तर यति क्रिटिसाइज गर्न जरुरी छैन, उहाँहरूका योगदानहरू प्रशस्तै छन्। तर जो लोभ त्याग्ने बित्तिकै त 50% समस्या यतिकै समाधान भइगयो।
लोभ मात्रै त्यागे पुग्छ होइन? हजुर
तपाईँ उदाहरणको लागि म गलत गर्ने ठाउँमा छु र मलाई मबाट गलत काम गराउन सकिने ठाउँमा यदि छु र मैले म गर्दिनँ भनेर बसेँ भने 50% त मैले त्यहीँनिर रोकिसकेँ।
हजुर
त्यसपछि मलाई प्रलोभन र धम्की दिने मान्छेलाई मैले झेल दिएँ भने अर्को 25% मैले रोकेँ। अब मैले कहाँ रोक्न सक्दिनँ भने जुन हाम्रो समाज छ नि, फलानु ठाउँमा बसेर पनि त्यसले केही पनि गर्न सकेन भनेर बोल्ने एउटा भाष्य छ त हरेक चिया पसलमा गाउँमा जानुभयो भने पाइन्छ, हाम्रै आफन्त नातागोतामा बसेर जान पाउँछ। उसले के सिकाउँदैछ भने उसको वरिपरि सुन्ने जो बच्चा छ नि, उसले के बुझ्छ, त्यहाँ पुगेपछि चाहिँ यिनीहरूले भनेको काम गर्नु पर्दो रहेछ है, पहिलोकोले गर्न सकेन भनेर। भ्रष्टाचार त हामीले त्यही जिनमै मतलब अवचेतन मनमा पसाइ नै सक्यौँ कि त्यो समाज सबभन्दा बढी दोषी छ भन्ने ठान्छु मैले त्यो काममा।
हजुर, निश्चय नै त्यो विगतको पाठ सिक्दै यहाँको पार्टी र नेतृत्वलाई चाहिँ त्यो दबाव झेल्न सक्ने र प्रलोभनमा फस्न नपर्ने अवस्थाको सिर्जना गर्नुहोस्। यहाँलाई शुभकामना छ।
हजुर, धन्यवाद छ धेरै धेरै।
म छोटो विश्राम लिन्छु, फेरि जोडिन्छु। छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामी निर्वाचन आयोगमा आगामी निर्वाचनको लागि दर्ता भएको नयाँ दल उज्यालो नेपाल पार्टीका अध्यक्ष इन्जिनियर अनुप कुमार उपाध्यायसँग यो पार्टीको भविष्य र यो पार्टीको प्रमुख योजना र उद्देश्यको सन्दर्भमा थप जान्ने प्रयास गरेका छौँ।
पुराना दल भनिएका कङ्ग्रेस, एमाले र माओवादीसँग लडेर जुधेर निर्वाचन मार्फत संसदमा प्रतिनिधित्व गरेर सरकार बनाउनलाई यस्ता उज्यालो नेपाल पार्टी लगायतका जो नयाँ शक्तिको परिकल्पना गरेका छन् तिनीहरूलाई कति सहज होला? के मतदाताले यो निर्वाचनमा उनीहरूलाई पत्याउन सक्लान्? नयाँ दलले ती जनताको, ती मतदाताको विश्वास जित्न सक्लान् कि नसक्लान् त? के छ योजना? हामी थप जान्ने प्रयास गरेका छौँ। यहाँलाई पुनः स्वागत छ कार्यक्रममा।
धन्यवाद।
यो पार्टीकै सन्दर्भमा फेरि एउटा प्रश्न मैले राखेँ, तपाईँको पार्टी सेन्टर टु लेफ्ट अथवा सेन्टर टु राइट के मान्यता राख्छ?
होइन, हामी त्यसरी वर्गीकरण गरिरहेका छौँ, अहिले गरेका छैनौँ। यो डेफिनेसनभित्र राख्नु पऱ्यो भने मैले सेन्टर नै भन्छु।
लेफ्ट पनि नजाने, राइट पनि नजाने
लेफ्ट र राइट दुइटै एक्सट्रिम हुन्, यिनले कतै पनि पुर्याउँदैनन्। यो हामीले यो मोडल टेस्ट गरिसक्यौँ, विगत 7 सालदेखि अहिलेसम्म यो मोडल टेस्ट गरिसक्यौँ। यसलाई डेफिनेसनभित्र बाँध्नुभन्दा अहिले समयको आवश्यकता के हो त्यो हिसाबले जानुपर्ने हुन्छ।
भनेपछि यो दल कम्युनिस्ट या काङ्ग्रेस विचारधारको होइन।
होइन, हामी एक्सट्रिम समाजवादी पनि होइनौँ, एक्सट्रिम उदारवादी पनि होइनौँ। हामी लिबरल सोसियलिजमको डेफिनेसनभित्र पर्छौँ कि जस्तो लाग्छ, त्यो डेफिनेसनभित्र पार्न खोज्यौँ भने
तर काङ्ग्रेस एमालेलाई त तपाईँको यो अभिव्यक्ति सुन्यो भने यो चाहिँ दक्षिणपन्थी रहेछ कि भन्ने पनि पर्ला कि?
उहाँहरूलाई पर्नुको त कुनै तुक छैन, जे पनि पर्न सक्छ। अहिले चुनावी माहौल छ, जसको बारेमा जे बोल्दा पनि मिल्छ, हामी स्वीकार्छौँ, किन चुनावको बेला हामी जुनसुकै हदसम्म पनि जाने सोसाइटी छ। हुँदै नभएका कुराहरूलाई पनि भएको जसरी प्रस्तुत गर्ने प्रतिभा भएका व्यक्तिहरू प्रशस्तै छन्। घट्दै नघटेको घटना पनि घटेको भनेर उहाँहरू के सबै नेपालीहरू बोल्न सक्छन्। इभन चिया पसलमा गफ गर्नेले आफ्नो बारेमा चिन्ता छैन, अर्कोचोटि अमेरिकाको राष्ट्रपति को बन्ला भन्ने बारेमा बढी चिन्तित हुने समाज छ। त्यसैले यो कुरालाई धेरै महत्त्व दिनु पर्दैन।
हजुर,
कुरो के हो भने हामी जनताले भोगिरहेका जे समस्याहरू छन् ती नै हामी सम्बोधन गर्न सक्छौँ। के कारणले सक्छौँ भन्दाखेरि
यही व्यवस्थाबाट कि अर्को व्यवस्थाबाट?
पहिलो प्राथमिकता यदि व्यवस्था बाधक भयो भने व्यवस्था चेन्जसम्म जानुपर्ने हुन्छ। तर मैले मेरो अहिलेको बुझाइसम्म यो व्यवस्था त्यति बाधक छैन। अहिले हामीले उठाएका जुन समस्याहरूको समाधान गर्न खोज्दैछौँ नि, त्यसमा यो व्यवस्था बाधक छैन अहिलेसम्मलाई। त्यसपछि हामी जब सोसाइटी अगाडि बढ्दै जान्छ, सही मानेमा आफ्नो पहिचान कायम हुन्छ र हामी ठुलो दायरामा आफूलाई प्रस्तुत गर्न थाल्छौँ, त्यस बेला चाहिँ हामीले धेरै चिज सोच्नुपर्ने हुन्छ। किन हामी यस्तो ठाउँमा छौँ, संसारको झन्डै झन्डै 20-21% नागरिकले आस्था गर्ने देश हो कि यो। तिनीहरूको आस्था कसरी बढ्छ त्यो बारेमा हामीले सोच्नुपर्ने हुन्छ। तर यो चरणबद्ध रूपमा जानुपर्ने हुन्छ। यो अहिले हामी यो मुद्दा लिएर गयौँ भने नि आम नागरिकका मुद्दामा हामी पुग्न सक्दैनौँ। अहिले त्यसपछि हामी बहसमा, छलफलमा, आइडियोलोजीको छलफलमा हराउँछौँ। अहिलेको मुद्दा भनेको व्यथिति, गरिबी, बेरोजगारी, अशिक्षा, जो सोसल सेक्युरिटीका कामहरू राज्यले गरिदिनु पर्नेछ त्यो नगरिसकेको कारणले अहिले हामी त्यो चिज सम्बोधन गर्नुपर्नेछ।
भनेपछि उज्यालो नेपाल पार्टीको अहिलेको प्रमुख प्राथमिकता भनेको व्यवस्था परिवर्तन या त्यसको आवश्यकतामाथि बहस पनि गरेर जानु चाहिँ होइन, मात्रै अहिलेको व्यवस्थामा अवस्थालाई मात्रै परिवर्तन गर्ने हो।
होइन, दुइटै हो। प्राथमिकता कसलाई बढी दिने भन्ने कुरो आयो। व्यवस्था परिवर्तन डिमान्ड गर्छ, टाइमले डिमान्ड गर्छ। यो हामी जतिसुकै कुनै पनि एउटा वर्गलाई हामीले निषेधमा राख्यौँ भने विद्रोह सुरु हुन्छ। विद्रोहले जबसम्म त्यो दब्ने अवस्थामा हुन्छ तबसम्म त्यो विद्रोह खासै केही हुँदैन। केही गरी त्यो विद्रोह दब्नेभन्दा बाहिर गयो भने नि त्यसको असर 8-10 वर्षसम्म पर्न सक्छ कि। त्यो बेलामा नेतृत्ववर्ग सचेत हुनुपर्छ। त्यो बेला आफ्ना इच्छा, चाहना, आइडियोलोजी त्याग्नुपर्छ। त्यसपछि समयको आवश्यकता के हो त्यो भए त्यसलाई समेटेर जानुपर्ने हुन्छ। र सँगसँगै जसरी वरिपरिका देशहरूमा चेन्ज आउँदैछन् नि, त्योसँग पनि हामीले तालमेल मिलाएर जानुपर्छ। हामी आइसोलेसनमा बस्न सक्दैनौँ। ती दुइटै देश आइडियोलोजीबाट गइरहेका छैनन्। त्यो पैसाको दुनियाँले जता लैजाँदैछ नि त्यतातिर जाँदैछ। हुँदाहुँदै पनि फेरि जुन हामीले पहिले पढेका सैद्धान्तिक शब्दावली छन्, कम्युनिजम र क्यापिटलिजम, दुइटैले यो अँगालेका छैनन्। मध्य मध्य मार्गमै छौँ, हामी पनि त्यही मध्य मार्गमै बस्नुपर्ने हुन्छ र हाम्रा क्रियाकलाप ऐन कानुन त्यसरी नै बनाएर जानुपर्ने हुन्छ। अहिलेको आवश्यकता कानुन बनाएर ल्याइएको व्यथिति र नैतिकतालाई छोडेर गरिएको राजनीतिको उपज हो। यो दुई चिजबाट चाहिँ हामी रोक्छौँ र राजनीतिमा रोजगारी सिर्जना गर्ने जुन काम गरिएको छ त्यो काम रोक्नुपर्ने हुन्छ। योग्यता नभएका मान्छेलाई सिर्फ राजनीतिक आस्थाको भरमा त्यो ठाउँमा राखियो, ऊ बसुन्जेलसम्म त्यो संस्थाले गर्नुपर्ने काम गरिदिएन। यसको असर आउँदो झन्डै 5-7 वर्षसम्म पर्यो।
पुस्ता।
यी किसिमका व्यथितिहरू जसको हामीलाई पहिचान छ, यसलाई चाहिँ हामी रोक्छौँ र यिनै कुराहरूलाई हामी हाम्रा मतदाताहरूलाई सुनाउन चाहन्छौँ र युवा पुस्ता हाम्रो यो कुरालाई सहजै स्वीकार्छ। अब रह्यो पुराना मतदाताहरू आउँदैनन् भन्ने त हामीलाई पनि थाहा छ। उहाँहरू आफ्नो भगवान बदलिन सक्नुहुन्छ, पार्टीको चिन्ह बदलिन सक्नुहुन्न। उहाँलाई छोडिदिनुपर्छ, उहाँको चोइसको विषय हो, उहाँहरूको चित्त दुखाउनु हुँदैन। उहाँहरू बुजुर्ग हुनुहुन्छ, आदरणीय हुनुहुन्छ र उहाँहरू थाकिसक्नु भएको छ। अब नयाँ पुस्ताले उहाँहरूको सेवा गरिदिनुपर्छ। उहाँहरूलाई
भनेपछि अपेक्षा हामीले नयाँ पुस्ताबाटै गरेका छौँ।
स्वाभाविक रूपले हामी 40-45% युवाले नै यो देश दान दिनुपर्नेछ। बच्चाले केही गर्न सक्दैन, वृद्धहरूले धेरै चिज गरेर गइसक्नुभयो। यो सारा जिम्मेवारी, अहिलेको जिम्मेवारी सम्हाल्नु र अब आउने बच्चाहरूलाई सही ठाउँमा पुर्याइदिने जिम्मेवारी अहिलेकै पुस्ताहरूको हो।
हजुर, जस्तो अहिले मैले उज्यालो नेपाल पार्टीको अध्यक्ष इन्जिनियर अनुप कुमार उपाध्यायसँग कुरा गरिरहेको छु होइन। जस्तो तपाईँ त यता सुदूरपश्चिमतिरको हुनुहुँदो रहेछ अघि, डोटीमा जन्मिनुभयो, कैलाली पढ्नुभयो, पुल्चोक इन्जिनियरिङ क्याम्पसबाट इन्जिनियरिङमा ब्याचलर गर्नुभयो र त्यसपछि सोभियत सङ्घबाट इलेक्ट्रिकल इन्जिनियरिङमा मास्टर्स गर्नुभयो होइन।
हजुर हजुर हजुर।
सरकारी सेवामा कति वर्ष रहनुभयो?
म झन्डै 22-23 वर्ष जति रहेँ।
नेपाल विद्युत प्राधिकरणको अध्यक्ष पनि हुनुभयो।
हजुर भयो, झन्डै 2.5 वर्ष जतिमा विद्युत प्राधिकरणको अध्यक्ष पनि थिएँ।
त्यही समय हो नेपालले लोड सेडिङ मुक्त भएको कि त्योभन्दा अगाडि पछाडि?
हजुर होइन, त्यही समय नै हो। हामीले थालेको एक वर्ष अगाडि नै जे होस् क्वालिटीको बिजुली नभए पनि सबैलाई बिजुली पुर्याउने काम गर्न चाहिँ सफल भएका थियौँ।
भनेपछि त्यति बेला चाहिँ जनार्दन शर्माले हामीले गरेको भनेर जसले त्यो माओवादी प्रचण्डले पनि त्यो सरकारको उपलब्धिमा त्यही कुरा ल्याएका छन् होइन।
होइन,
अब एमाले भन्छन् हामीले चाहिँ आधार बनाइसकेका थियौँ भन्छ, कङ्ग्रेसले पनि त्यही भन्छ होइन। मैले यसमा जोड्न खोजेको चाहिँ तपाईँ ऊर्जा मन्त्रालयको सचिव पनि हुनुभयो, राष्ट्रपतिको कार्यालयमा सचिव पनि हुनुभयो होइन। मैले यसमा एउटै मात्रै जान्न खोजेको चाहिँ अहिले जुन तपाईँको पार्टीसँग कुलमान घिसिङको जुन तपाईँहरू एकै ठाउँमा हुनुहुन्छ नि, तपाईँ र कुलमान घिसिङको सम्बन्ध चाहिँ अहिले नयाँ बनेको हो कि धेरै अगाडिदेखिको पुरानो सम्बन्ध हो?
कुलमानजीसँगको मेरो सम्बन्ध प्रतिद्वन्द्वीको सम्बन्ध हो। कुनै बेलामा हामी कलेज सकेर फर्क्यौँ अनि जागिरको सिलसिलामा हामी सधैँ प्रतिद्वन्द्वी थियौँ। संयोगले हामी विद्युत प्राधिकरणमा सँगै काम गऱ्यौँ र त्यो समयमा दुई तीनवटा अन्य निकायमा पनि नाम निस्केको थियो। उहाँ प्राधिकरणतिर बस्नुभयो, म प्राधिकरणमा केही समय काम गरेर जलस्रोत मन्त्रालयमा आएँ र यो बिचमा हाम्रो प्राधिकरण र जलस्रोत मन्त्रालयको बिचमा त हाम्रो कामहरू भइ नै राख्छन्, त्यसरी नै काम गर्दै गयौँ। बहुत नजिकबाट काम चाहिँ म विद्युत प्राधिकरणको अध्यक्ष, उहाँ एमडी हुँदाखेरि हाम्रो काम गराइ चाहिँ सजिलै भयो।
नजिक भएर।
त्यो बेला नेतृत्व चाहिँ जनार्दन शर्मा प्रभाकरको थियो र त्यो बेला उहाँको ब्याकिङ नभएको भए हामी त्यो बेलाको जुन कर्मचारीको ब्युरोक्रेसी थियो त्यो हामी तोड्न सक्दैनथ्यौँ, जो चाहिँ लोड सेडिङ निम्त्याउनमा कारक ब्युरोक्रेसी थियो। कतिपय हाम्रा साथीहरूलाई हामीले थुनाउनु पर्ने अवस्था पनि आयो, सरुवा गर्न सकिने अवस्था थिएन।
ए
सरुवा गर्ने बित्तिकै हाम्रा विधायकहरू 5-7वटा विधायकलाई बोकेर एउटा मिटर रिडर हिँड्न सक्ने अवस्था थियो, ब्युरोक्रेसी त्यो लेभलको थियो। एउटा कर्मचारीको सरुवा रोकाउनको लागि 5-6 जना वर्तमान र पूर्व मन्त्रीज्यूहरू पनि आइदिनुहुन्थ्यो। यो सबै चिज चिर्दै चिर्दै जानु परेको अवस्था थियो। तर हामीलाई हिट गर्ने ठाउँको जानकारी थियो, हामीलाई दुविधा थिएन, बदमासी कहाँ भइरहेको छ, के गर्दा रोक्न सकिन्छ भन्ने जानकारी थियो, त्यही अनुसार काम गऱ्यौँ। पोलिटिकल हिसाबले हामीलाई जनार्दन शर्मा प्रभाकरको सपोर्ट थियो र उहाँको जुन अझै मैले मेरो बुझाइ चाहिँ के छ भने उहाँ जुन पार्टी र जुन
ए पृष्ठभूमि।
पृष्ठभूमिबाट आउनुभयो उहाँको त्यो डर कर्मचारीमा नभएको भए हामी सफल हुने थिएनौँ।
ए
त्यो पुरानो संयन्त्रले त्यसरी नै चलाउने थियो, हाम्रा निर्णयहरू इम्प्लिमेन्ट हुन सक्ने थिएनन्।
भनेपछि सेटिङमा चाहिँ 18 घन्टासम्मको लोड सेटिङ गरिएको रहेछ उसले, कर्मचारी सेटिङ गरेर।
यो व्यवस्थापनलाई ढङ्गले चलाइएन कि बिजुलीको अभाव थियो। तर यो विषयमा यति धेरै बोलिसकियो कि अब होइन, थुप्रैको फ्याक्टरहरू छ कि त्यहाँनिर। जस्तै हामीले इन्डियामा बिजुली बेच्ने भनेर ल्याइए बनाएका प्रसारण लाइन बनाएका थियौँ, संयोगले बेच्न सकेनौँ, ती लाइन प्रयोग गरेर बिजुली किन्नु पर्यो थोरै। त्यसपछि केही आयोजनाहरू द्वन्द्वकालमा पनि निर्माणमा आए, केही आयोजनाहरू त्यसरी आइपुगे। र अक्सर के चलन थियो भने हाम्रा ठुलो व्यवसायीहरूलाई कमसेकम बिहान र बेलुकाको टाइममा चाहिँ नचलाइदिनुहोस्, किन आम नागरिक जो छ नि त्यसलाई बत्ती दिउँसोभरि चाहिएको होइन, बिहान र बेलुका मात्रै बत्ती चाहिएको। यति चाहिँ जिम्मेदारी बोध भएको भए यति धेरै हङ्गामा हुने थिएन। यो टाइपको किसिमको वितृष्णा थियो र व्यवस्थापनका केही कामहरू गर्नुपर्ने थियो त्यहाँ, धेरै चिजहरू।
जस व्यवस्थापकीय कुशलताले त्यसको अन्त्य गर्यो होइन, एउटा लोड सेडिङ अन्त्य भयो, त्यो नै खुसी भयो होइन।
त्यो हजुर हजुर,
अनुप कुमार उपाध्याय होइन, कुलमान घिसिङ, जनार्दन लगायत त्यो टिम त्यहाँ थियो र त्यो लोड सेडिङको अन्त्य भयो भन्ने त जस्ता तपाईँहरूले लिन खोजिरहनु भएको छ नि, पार्टी नै दर्ता गरेर पनि।
हामीले जस्ता जस लिएनौँ, कसो यो होइन, ब्याज पनि खोजेका छैनौँ।
अब त्यसको ब्याज खोज्दै हुनुहुन्छ
कुनै पनि कर्मचारीले माया पाएको छैन होला यो देशमा। हामी त्यस्ता कर्मचारी हौँ। हामी रिटायर भइसकेपछि पनि जनप्रतिनिधिहरूले अहिले पनि हाम्रो नाम लिएर हाम्रो बारेमा राम्रा शब्दावलीहरू प्रयोग गरिदिनुहुन्छ।
जसले माछा पोस्टरै बनाउँछन् नि।
पोस्टर पनि त्यो चुनावी प्रयोजनको लागि थियो। त्यसमा त हामी उहाँ जसको पोस्टर अब कुलमानजीले त्यसको विरोधै गर्नुभयो, स्वीकार्नु भएन। हामी गाउँमा जाँदाखेरि उज्यालो नेपालका संवाहक भनेर हाम्रो के भन्छ अरे स्वागत गरिन्थ्यो, प्रशंसा पत्रहरू दिइन्थ्यो। त्यो स्वस्फूर्त थियो, हामीले त्यसमा डिमान्ड गरेको चिज थिएन। अनि आम नागरिकले नै उज्यालो नेपाल उज्यालो नेपालका अभियन्ता भन्दै जाँदा यो चिज चाहिँ मान्छेले मन पराएको हो भन्ने लाग्यो, हामीले त्यसलाई लिएकै हो, त्यसमा त दुविधा छैन।
यो उज्यालो नेपाल ल्याउनुमा र त्यो 18 घन्टा 20 घन्टाको लोड सेडिङ अन्त्य हुनुमा इन्जिनियर अनुप कुमार उपाध्यायको योगदान पनि छ भन्नेमा अहिले जनतामा जाँदा चाहिँ तपाईँको अनुहार चिन्छन् कि चिन्दैनन्? कुलमानलाई त सबैले चिन्छन्।
मेरो अनुहार नचिन्न सक्छन्, किन हामी पर्दा पछाडिका निर्णयकर्ताहरू मात्रै हौँ।
हजुर, अब त
उहाँ पब्लिकसँग फ्रन्टमा हुनुहुन्छ, पक्कै पनि जो अगाडि हुन्छ आम नागरिकले उसैलाई नै चिन्ने हो। अब यो के भन्नै पर्दैन नि, बत्ती गयो भने कुलमान गयो, बत्ती आयो भने कुलमान आयो भन्ने हदसम्मको पकड पहुँच्छ नि जनताको बिचमा।
हजुर, अब चाहिँ त्यो बेला म पनि थिएँ भनेर चिनाउने अवसर चाहिँ उज्यालो नेपाल पार्टी र आगामी निर्वाचनले यहाँलाई पनि दियो नि।
होइन, मैले कहिले डिमान्ड गरिनँ। मैले यो राज्यको लागि यति धेरै काम गरेको छु नि, र हरेक निर्णायक मोडमा म छु। म यो गन्ती गन्ती गर्दै गयो भने 50-60वटा लिस्टहरू बन्छन्।
यसमा चाहिँ है मलाई एउटा चाहिँ ठ्याक्कै आइहाल्यो, यो मात्रै होइन दर्जनौँ राम्रा काम गरेका छन् भन्ने भयो नि।
त्यसैले
एउटा विज्ञको रूपमा हामीले हर विज्ञलाई चाहिँ प्रश्न गर्ने गर्छौँ कि तपाईँ विषयगत रूपमा र अनुभवको हिसाबले विज्ञ त हुनुहुन्छ होइन, तपाईँको विज्ञतालाई राष्ट्रले कहाँ चाहिँ उपयोग गर्न सक्यो या चाहिँ तपाईँको विज्ञता राष्ट्रको लागि कहाँ चाहिँ योगदान दिन सक्नुभयो भन्ने कुरा चाहिँ हर विज्ञलाई सोधिरहेको थिएँ। अहिले तपाईँले भन्नुभयो लिस्ट लामो छ भनेर, 5वटा मात्रै दिन सक्नुहुन्छ। अनुप कुमार उपाध्याय सचिव रहेर या सचिवभन्दा तल्लो तहमा रहेर पनि राष्ट्रको लागि जनताको लागि छाप छोड्ने गरी यो निर्णय चाहिँ मेरो कार्यकालमा हो, त्यसकारण म सुत्दाखेरि आरामसँग निदाउँछु, म नेपाली जनता र नेपाललाई यो चाहिँ मेरो लागि ठुलो उपलब्धि हो भन्ने त्यो केही छ सन्तोषको सास फेर्न सक्ने
धेरै कुराहरू छन्। एकदम यो राज्यको गरिबी भँजाएर पढेको मैले भरपुरसम्म ऋण तिरिसकेको छु। अब एक दुईवटा कुरा भन्नै पऱ्यो भने यो मैले कहिले भनेको थिइनँ, मलाई भन्न अलि अप्ठ्यारो पनि लाग्दैछ। जस्तै निजी लगानी प्रवर्धनमा मैले गरेको योगदान लगानीकर्ताहरू, निजी लगानीकर्ताहरूले अहिले पनि सम्झिनुहुन्छ, जसले त्यो कालखण्डमा काम गर्नुभयो म बसेको बेला अथवा त्यसपछि पनि।
के निर्णय थियो? त्यो
अनि प्रशस्त निजी लगानी प्रवर्धन गर्दाखेरि जे किसिमका हामीले हिम्मत गर्नु पर्थ्यो, मैले अवरोध गरेका कानुन मात्रै होइनन् कि निर्णय प्रक्रियामा पोजिटिभ इन्टरप्रिटेसन गरिदिने मान्छे पनि पाइँदैन यो देशमा।
अवरोधक बनेका कानुनलाई हटाउनु भयो
त्यो पोजिटिभ इन्टरप्रिटेसन गऱ्यौँ। कुनै कालखण्डमा पोजिटिभ इन्टरप्रिटेसनलाई भ्रष्टाचार भनेर पनि हाम्रै सहकर्मीहरू गए, तर संयोगले त्यो भ्रष्टाचार निवारण हेर्ने ठाउँमा सिजन परिपक्व मान्छेहरू थिए, उहाँहरूले त्यसलाई सहज रूपमा लिइदिनु भयो र यो सेक्टर अगाडि बढ्यो। दोस्रो, नेपालको पावर सेक्टरको फेरि आफ्नै गुणगान गर्नुपर्ने शब्दावली बोल्नुपर्ने हुन्छ। यो शब्दावली मैले आफैले क्वाइन गरेको होइन, कसै
होइन? मैले प्रश्न सोधेँ, त्यसको उत्तर चाहिँ दिनु पर्यो नि, गुणगान छैन।
नेपालको पावर सेक्टर रिफर्मको आर्किटेक्ट भनेर भन्ने गर्छन्, त मलाई पनि मजा लाग्छ सुन्दाखेरि, स्वाभाविक हो। त्यस्तै हामीले चीन, बङ्गलादेश र इन्डियासँग विद्युतको बजार खोज्ने सिलसिलामा मैले नेपालको तर्फबाट नेतृत्व गरेर काम गरेँ र नेपाल सरकारको तर्फबाट नेगोसिएट गरेर काम गरेँ। त्यस्तै पञ्चेश्वर लगायतका जलविद्युत आयोजनाहरूको बारेमा भारतीय पक्षहरूसँग देशको प्रतिनिधि भएर नेगोसिएट गरेँ। यी चिजहरू, अड्केका चिजहरू, थुप्रै चिजहरूलाई हामीले फुकायौँ।
तर पञ्चेश्वर त अझै फुकेन नि, 30 वर्ष भइसक्यो
पञ्चेश्वर नफुक्नु पर्ने कारण हाम्रा पनि छन्। अब फेरि यो बहस धेरै लामो लामो जान्छ।
होइन। पञ्चेश्वर आइहाल्यो भएर त्यो त नेपालको लागि घातक हो भने जस्तो कम्युनिस्ट पार्टीहरूले त्यति बेला भन्थ्यो अब पश्चिमबाट घाम झुल्किन्छ भनेर।
होइन, नेपालको लागि होइन, त्यो यस्तो हो, तपाईँले पश्चिमकोबाट घाम झुल्किन्छ भनेर एक एजेन्डासम्म जानुभयो, त्यसपछि अगाडि बढ्ने बेलामा हरेकचोटि रोक्न थाल्नुभयो भने कसरी बढ्छ?
त्यही कम्युनिस्ट पार्टीहरूले कि अरू पार्टीले नै?
तपाईँ होइन, यसमा सबैजना छन्, कन्फिडेन्स नै छैन कि त्यो यो निर्णय गरे।
अब के निर्वाचन मार्फत उज्यालो पार्टी आयो भने पञ्चेश्वर आयोजना त्यो अगाडि बढ्छ?
पञ्चेश्वर आयोजना हामी एक्लैको चाहनाले बढ्दैन, छिमेक पनि तयार हुनुपर्ने हुन्छ। जस्तै नेगोसिएसनमा बस्दाखेरि उहाँहरूले जे किसिमका शर्तहरू अगाडि सार्दैछन् नि, त्यो शर्त एउटा नर्मल नेपाली नागरिकले स्वीकार्न सक्दैन।
ए
त्यो स्वीकार्नको लागि हामी सन्धि चाहिँ संशोधनमा जानुपर्छ। सन्धि संशोधन गर्ने भन्ने कुरो अब मैले सम्भावना देख्दिनँ अहिलेसम्म।
तपाईँको पार्टी नेतृत्वमा आयो भने चाहिँ खुसी भएर त्यो संशोधन गर्न छिमेकी देश भारत तयार हुन्छ कि?
होइन, गर्दैनौँ, पटक पटक्कै गर्दैनौँ। ऊ तयार हुँदैन। जुन चिज ऊ डिमान्ड गर्दैछ त्यो कुनै पनि नेपालीले दिन सक्दैन।
तर उज्यालो नेपाल पार्टी त भारतको पृष्ठभूमिमा, पृष्ठपोषणमा या सहयोगमा पनि अगाडि आउँदैछ पनि भन्छन् नि।
खै मैले त्यो प्रमाण पाइनँ, सायद उहाँहरूले प्रमाण देखाउनु होला, त्यो बेला जवाब दिउँला।
उज्यालो नेपाल पार्टीलाई भारतको समर्थन कि अमेरिकाको त?
कसैको समर्थन छैन, कसैले कसैसँग हामीले सम्पर्क पनि गरेका छैनौँ। हामी स्वस्फूर्त रूपमा यहाँ भएका व्यथितिहरूका विरुद्धमा अगाडि आएका हौँ र हामीसँग भएको अनुभव योग्यताको कारणले हामी अगाडि बढ्न सक्छौँ भन्ने सोच हो। र हामी सिस्टममै बसेका छौँ। सिस्टममै बस्दाखेरि न उत्तरको दबाब आयो, न पश्चिमको दबाब आयो, न दक्षिणको दबाब आयो। भनेपछि आयो नै भएको भए त्यस बेला त हाम्रो कलम चल्ने मौका थियो नि। हामीले निर्णय गर्थ्यौँ, त्यो गभर्मेन्टको नीति बन्न सक्ने अवस्था थियो। त्यो बेला दबाब नआएपछि अब अहिले आएर त के हुन्छ, केही पनि हुँदैन।
भनेपछि उज्यालो नेपाल पार्टीले जुन विचार बोक्छ अवस्था परिवर्तनको लागि त्यो शुद्ध विशुद्ध नेपाली विचार हुनेछ
सो विशुद्ध नेपाली विचार हुन्छ र कोही पनि हामी हाम्रा के भन्छ अरे छिमेकीहरू भनौँ अथवा हाम्रा शुभचिन्तक देशहरू छन्, उनीहरूको विरुद्धमा कुनै पनि काम कारवाही हामी गर्दैनौँ र गर्न पनि दिँदैनौँ। तर हाम्रो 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 स्वार्थ बिग्रिने गरेर उनीहरूसँग स्पेसल सम्बन्ध पनि हामी राख्न चाहँदैनौँ।
कि यति बेला नेपाल यो चाहिँ पछिसम्मको लागि हो कि अहिले चुनाव अगाडिसम्मको लागि मात्रै हो?
होइन, यो हाम्रो 22-23 वर्षको अवधिमा देखिसक्यो भनेपछि चुनावको लागि हामी डगमगाउनुपर्छ भन्ने छैन नि। यो देशको लागि गर्नुपर्ने सबै चिज गरिसक्यौँ। जस बेला हामी कानुनले बाँधिएका थियौँ त्यो बेला समेत हामी यो चिज नगरेर आएका हौँ। भनेपछि अहिले त त्यो गर्नुको कुनै अर्थ छैन। हामी चुनावको राजनीतिमा जानलाई कसैको बुई चढेर जाने पक्षमा छैनौँ, भोट बिक्री गर्न चाहने भोटरहरू कहाँ जाने पक्षमा छैनौँ र तालमेलको नाममा गलत मान्छेसँग सहकार्य गर्ने पक्षमा पनि छैनौँ। यो कुरा चाहिँ क्लियर छ।
क्लियर छ कि? जस्तो तपाईँहरूले चाहिँ यो रासोपासँग, रवि लामिछानेको पार्टीसँग चाहिँ मिल्नको लागि धेरै नै कोसिस गर्नुभयो, पछि रासोपाले पत्याएन, त्यसपछि अर्को पार्टी गठन गरे भनेर पनि तपाईँको नेतृत्वमाथि आरोप रहेछ नि।
मलाई त्यो लाग्दैन। हामी पार्टी गर्ने सिलसिलामा सबै पार्टीहरूसँग छलफल गरिरहेका थियौँ र अहिले पनि स्थापना भइसकेका पुराना पार्टीहरूसँग पनि हामी छलफलमा छौँ। उहाँहरूले हामीलाई राम्ररी नै गाइड गरिराख्नु भएको छ, पोलिटिक्स कसरी चलेको छ भन्ने जानकारी दिइराख्नु भएको छ।
एमाले कि माओवादीले?
अनि पार्टीको नाम भनौँ, हामी सबैसँग काम गर्दै सबै अधिकांशसँग काम छलफलमा छौँ।
हस्, यसलाई गोपनीयतामै सहकार्य चाहिँ बढाइरहनु होला। त्यो चुनावी ट्रिकहरू त सिक्न पऱ्यो नि त, तपाईँहरू त अब टेक्नोक्राट हुनुहुन्छ होइन?
हामीलाई जरुरी छ, तर मान्दैनौँ त्यो उहाँहरूले सजेस्ट गरेका केही ट्रिकहरू छन् जुन
होइन, त्यो मासु भात बाहेक, पेट्रोलको कुपन बाहेक अरू त सकिएला नि।
होइन झुटो आश्वासन दिएर पनि जनतामा जानु हुँदैन। गलत पात्रलाई अगाडि सारेर त्यसले चाहिँ हामीलाई देश सुधार दिन्छ भनेर उसको पछाडि लाग्नु हुँदैन।
अब चुनावमा जान त घोषणापत्र ल्याउनु पर्ला, फेरि प्राथमिकताका योजनाहरू त अगाडि सार्नु पर्ला। अब ती दलले पनि ल्याएकै थिए, त्यो झुट साबित भयो। घोषणापत्र एउटा बन्ने, सरकार बनेपछि नीति तथा कार्यक्रम र बजेट अर्को आउने देखियो होइन। अब उज्यालो नेपाल पार्टीको चुनावी बाचा चाहिँ के हुन्छ त? घोषणापत्र कस्तो आउँछ त? केमा फोकस गर्नुहुन्छ तपाईँहरू?
होइन, हामी विदेश नीतिको सम्बन्धमा हामी अहिलेकै विदेश नीतिलाई नै अवलम्बन गर्ने हो। अर्थनीति अघि नै हामीले छलफल गऱ्यौँ, लिबरल सोसियलको कम्बिनेसन नै हो यो। र कुरा अब कार्यक्रम कसरी लैजान्छौँ भन्ने कुरा हाम्रा प्राथमिकताहरू छन्। जस्तै कृषि हाम्रो स्वभावैले यो देशको पहिलो प्राथमिकता खाद्य सुरक्षा नै हो, ऊर्जा सुरक्षा नै हो, रोजगारी नै हो, पर्यटन नै हो र यिनै हेडिङहरूलाई नै हामी अब कसरी अगाडि जान सक्छौँ भनेर जानु पर्यो कि सबै पार्टीको प्राथमिकता यिनै हुन्। तर अहिले नै किसानलाई कृषिमा आकर्षित गर्छु भनेर जाने अनि जब किसानको उत्पादन किन्ने बेला हुन्छ नि, त्यसपछि राज्यको उपस्थिति हटाउने यो क्रियाकलापले त कृषि क्षेत्र प्रवर्धन हुँदैन नि।
ए
अनि हामी धेरै एक्सपेरिमेन्ट गर्न पक्षमा छैनौँ। कृषि हाम्रो लागि हजारौँ वर्षदेखि गरिआएको चिज हो र धेरै कृषिमा क्रान्तिकारी परिवर्तन ल्याउँछौँ भन्ने पनि ल्याउने भनेर पनि विभिन्न नीति कार्यक्रम आदि इत्यादि हामीले धेरै लिएर आयौँ। स्रोत साधनको अभावमा ती पुरा पनि भएनन्, बजारको अभावमा हामीले गर्न पनि सकेनौँ। त्यसैले हाम्रा लिमिटेसन थाहा छन्, तर एकचोटि कृषिमा आइसकेको मान्छे कृषिबाट विस्थापित नहोस् भन्ने हाम्रो चाहना हो।
ए
त्यस्तै गरेर रोजगारीको लागि हामी उद्योग धन्दाहरूलाई प्रवर्धन गर्न चाहन्छौँ। रोक्ने कानुनहरू हामीले चेन्ज गर्नुपर्ने हुन्छ र त्यसरी यो सम्बोधन हुनसक्छ। अब प्राकृतिक स्रोतको व्यापार, बिजुलीको व्यापार भनौँ, त्यसको लागि छिमेकका बजारहरू कमसेकम प्रिडिक्टेबल हुनु पर्यो, त्यसको लागि पहल गर्नुपर्ने हुन्छ। अब चौथो कुरा भएको अब IT नै अहिलेको युवाको सबैभन्दा प्यारो विषय हो। त्यसका लागि हामी जे जति इभल्भ भइरहेको चिजहरू छ त्यो चिजहरूलाई हामी आत्मसात गर्छौँ। हामी कुनै किसिमको लगानीलाई निषेध गर्ने अथवा क्रिप्टोलाई गैरकानुनी बनाउने अथवा के भन्छ IT इन्डस्ट्रीलाई ट्याक्सको दायरामा नआएकोले त्यसलाई निषेध गर्ने यो कामहरू हामी गर्न दिँदैनौँ, त्यसलाई रोक्छौँ। र प्रवर्धन गर्नको लागि जस्तै टुरिज्ममा विभिन्न किसिमका टुरिज्महरू छन्, सेक्टरहरू छन्, जस्तै हाम्रो कल्चरल छ, सांस्कृतिक टुरिज्महरू छ। छिमेककै मान्छेहरूलाई मात्रै यहाँ ल्याउन सक्यौँ भने 1.5-2 करोडको जनसङ्ख्या हामी कहाँ सजिलै आउन सक्छ। जस्तै उही हिसाबको लागि उदाहरणको लागि भन्यो भने बुद्धिस्टहरूको ठुलो सङ्ख्या छ जो नेपाल आउन चाहन्छ, लुम्बिनी आउन चाहन्छ। हिन्दूहरूको धर्मावलम्बीहरूको ठुलो सङ्ख्या छ, धेरै टाढा जानु पर्दैन, हामीसँगै जोडिएकै राज्यहरूमा छन्। तिनीहरू काठमाडौँ आउन चाहन्छन्, मुक्तिनाथ जान चाहन्छन्, तिनीहरूलाई सहजसँग ल्याउन सकिन्छ। र त्यसबाहेक गर्मीले आक्रान्त भएका हाम्रा छिमेकका देशका नागरिकहरूलाई हामी 15 दिन मात्रै हाम्रो चुरेभन्दा माथिको पहाडमा ल्याएर 15 दिन राख्न सक्यौँ भने त्यो टुरिज्मले नै पनि हाम्रो आवश्यकता पुरा गर्छ।
हस्, यस्ता कार्यक्रमहरू चाहिँ मतदातामा लगेर मतदाताको विश्वास जित्ने प्रयास गर्नुहोला, हामी त्यसको फलोअप चाहिँ गरिरहन्छौँ होइन। एउटा देशमा चाहिँ जेन्जी विद्रोह जुन आयो नि होइन, त्यो जेन्जी विद्रोह किन भने त तपाईँहरूले चाहिँ डेप्थ अध्ययन त गर्नु भएको छ होइन। अब जेन्जी विद्रोहपछिको उपलब्धि आगामी निर्वाचनपछि हुन्छ कि हुँदैन भन्ने चाहिँ ती जेन्जीहरू आश गरेर बसिरहेका छन्। जो निराश अनुहार छ उनीहरूको अनुहारमा खुसी ल्याउनु पर्ने छ, जो विदेश पलायन हुन पर्ने बाध्यता छ, परिवार रोइरहेका छन्, ती रोइरहेका परिवारलाई हँसाउनु पर्नेछ, खुसी ल्याउनु पर्नेछ होइन। सम्भव छ यो?
उहाँहरूले जति धेरै जेन्जी भाइ बहिनीहरूको ग्रुप छ नि र उनीहरूका मागहरू फरक फरक देख्दैछु। उहाँहरू संविधान संशोधनको हददेखि लिएर व्यवस्था नै परिवर्तनको हदसम्मका कुराहरू लिएर आइराख्नु भएको छ। त्यो अहिलेको चुनाव प्रणालीबाट मैले सम्भव देख्दैन, त्यो आश्वासन दिनु हुँदैन उहाँहरूलाई। हामीले सक्छौँ के भन्दाखेरि उहाँहरूले चाहेको रोजगारी हामी देशभित्रै सिर्जना गरिदिन सक्छौँ, शिक्षाको हब यो देशलाई बनाइदिन सक्छौँ, स्वास्थ्यको हब यो देशलाई बनाइदिन सक्छौँ, संसारभरिका मान्छेहरूलाई स्वास्थ्य लाभको लागि हामी यहाँ ठाउँ दिन सक्ने गरेर काम गरिदिन सक्छौँ। संसारको भरिकै लागि हामी डेटा सेन्टरहरूको लागि ऊर्जा उपलब्ध गराएर हाम्रो जुन अल्टिच्युडको डिफ्रेन्स छ त्यो ठाउँ उपलब्ध गराइदिन सक्छौँ। र अहिले IT friendly जुन टुरिज्म छ, के भन्छौँ हामी IT नोम्याडको कल्चरको जुन कुरा छ, मतलब टुरिज्ममा रमाउँदै बसेर यसो आफ्नो ठाउँको काम पनि गर्दै जुन कल्चर छ त्यो कल्चरलाई प्रवर्धन गर्न सक्छौँ, जसले नेपालमा बस्ने टुरिस्टहरू बस्ने अवधिहरू बढाइदिन सक्छौँ। यस किसिमका क्रियाकलापहरू गर्न सकिन्छ। यसले हाम्रो अहिलेको नयाँ पुस्ताको अपेक्षालाई केही हदसम्म पुरा गर्न सक्छौँ। जुन पोलिटिकल अपेक्षा छ त्यो यो चुनावको प्रणाली र अहिलेको चुनावबाट त्यो सम्बोधन हुन सक्दैन, उहाँहरूले त्यसलाई रिथिङ्क गर्नुपर्छ।
हस् हस्, एउटा समृद्धिको सपना त यहाँले देखेकोमा विभिन्न त्यो व्याख्यामा आइसकेकै छ होइन। एउटा चाहिँ एकदमै मन छुने अवस्था के नेपाल र अनि बाहिरकोलाई हेर्दाखेरि हामीभन्दा जस्तो पूर्वी एसियाको कुरा गरौँ या खाडी क्षेत्रको कुरा गरौँ, ती खाडी क्षेत्रहरू जहाँ मरुभूमि छ, अब दिउँसोको समयमा बाहिर निस्किन असम्भव जस्तो देखिन्छ, जहाँ जान हाम्रा युवाहरू बाध्य छन् होइन। जुन मरुभूमिमा केही उत्पादनै हुँदैन, उत्पादन शून्य जस्तै छ, तर ती देशका जनता नागरिक धनी छन्। नेपाल जता गए पनि जुनसुकै समय पनि मनोरञ्जन लिन सक्ने ठाउँ छ, जहाँ जे छरे पनि उत्पादन हुन सक्ने ठाउँ छ, तर नेपाली गरिब छन्। खाडी मुलुक धनी, नेपाल चाहिँ नेपाली चाहिँ गरिब, यो अवस्था छ नि। नेपाली धनी बनाउन सकिन्छ भन्ने सपना चाहिँ उज्यालो नेपाल पार्टीले बोकेको छ कि छैन?
होइन, अवश्य पनि मुख्य सपना नै त्यही हो। हामी यथास्थितिमा बस्नु पर्दैन। हाम्रो नेतृत्वमा जाने व्यक्तिमा अलिकति मात्रै सही भिजन हुने हो र ऊ आइडियोलोजीको आफ्नो बाउन्ड्रीबाट बाहिर आउने हो भने जोसुकैले पनि त्यो चिज गरिदिन सक्छ।
तपाईँको नेतृत्वमा चाहिँ अब त्यो छ कि छैन त?
पक्कै पनि छ। हामीले यो त प्रयास गरिसक्यौँ नि, पहिले
हामीले जित्यौँ भने हामी यो गर्छौँ भन्ने छ त?
हामीले यो गरेर देखाइसक्यौँ। जुन नजित्दाखेरि पनि हामीले विद्युतको सेक्टरबाट यो काम गरेर देखाइसक्यौँ। अब जितिसकेपछि पार्टीले अन्य सेक्टरहरूमा पनि आफ्नो पहुँच हुन्छ र हाम्रा नीति कार्यक्रमहरूले त्यो सेक्टरलाई प्रवर्धन गर्छ र हामी
भनेपछि त्यसको योजना खाका बनाउनुहुन्छ तपाईँहरू?
अवश्य पनि मोटामोटी होइन, मोटामोटी हामीसँग खाका छ।
जनतामा जाँदाखेरि यो खाका लिएर जानुहुन्छ? हजुर,
समस्या के हो, हामी कार्यान्वयनमा कसरी लान्छौँ भन्ने अलि डिटेलिङ गर्नुपर्ने काम हुन्छ। त्यो चाहिँ
समयको प्रतीक्षामा हुनुहुन्छ, त्यो मौकाको प्रतीक्षामा।
हजुर हजुर
एउटा जाँदा जाँदै 165 निर्वाचन क्षेत्र छ प्रत्यक्षतर्फ र समानुपातिकतर्फ 110 उम्मेदवार। अब तपाईँहरू 165 निर्वाचन क्षेत्रमै उम्मेदवार लिएर जानुहुन्छ या दल दर्ता मार्फत समानुपातिकको चाहिँ ढोक्सा थापेर मात्रै बस्नुहुन्छ?
होइन, हामी 165 क्षेत्रमै जाने अभियान सुरु गरिसक्यौँ। हामीले राम्रा उम्मेदवारहरू खोज्नको लागि सार्वजनिक सूचना पनि गरेका छौँ।
मापदण्ड चाहिँ के हुन्छ उम्मेदवारको लागि?
पक्कै पनि त्यो मान्छे विषय विज्ञ होस्, सोसाइटीले एक्सेप्ट गरेको मान्छे होस्, थोरै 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 राजनीतिक
काङ्ग्रेस एमाले माओवादीमा हेर्ने हो भने काहीँ इन्गेज नभएको होल टाइमर झोले खोजिन्छ।
होइन, यो
तपाईँको पार्टीले खोज्ने उम्मेदवार कस्तो?
हामी होल टाइमर मान्छेलाई पाल्न सक्ने खालका पार्टी छैनौँ र पार्टीमा रोजगारी दिने भन्ने हाम्रो चाहना पनि होइन। आफ्नो प्रोफेसनल पेसा उहाँहरूले गर्नैपर्छ, स्थापित हुनु पर्यो, जमेको हुनु पर्यो।
स्थापित भइसकेका हुनु पर्यो, एउटा पेसा व्यवसायमा जमेको हुनु पर्यो होइन?
केही पनि फेरि त्यो मापदण्ड राखेनौँ भने त उहाँहरूले राजनीतिमा रोजगारी खोज्न थाल्नुपर्छ, नैतिक र अनैतिक कामहरू गर्नुपर्ने हुन्छ।
समानुपातिकको उम्मेदवार पनि प्रत्यक्ष पनि त्यही हो मापदण्ड। हस्, यति भएपछि पुग्छ, यति भएपछि पुग्छ होइन? अब उज्यालो नेपाल पार्टीको अध्यक्ष त हुनुभयो, 22 वर्षको अनुभव पनि छ, एउटा विज्ञता पनि छ इलेक्ट्रिकल इन्जिनियरमा। उज्यालो नेपाल बनाउने सपना बोक्नुभयो, बनाइरहनु पनि भएको छ, थप समृद्धिको सपना देखिरहनु भएको छ। तपाईँ चाहिँ पार्टी अध्यक्ष भएपछि चुनाव लड्ने कि नलड्ने नि?
अहिलेको छलफल अनुसार मलाई चुनाव नलड्ने भनेर राखिएको छ। यसको मतलब यो होइन कि म कुनै पदमा जान्छु, म अहिले पार्टी मात्रै हेरेर बसेको छु।
समानुपातिक सांसद बन्ने जित्यो भने?
अहिले पनि त्यो निर्णय गरेको छैन, सायद बन्दिनँ मेरो जोर चल्यो भने।
प्रत्यक्षमा लड्न तपाईँ जस्तो शालीन व्यक्तित्व अनि ऊर्जाले भरिएको र अनुभवी किन डराएको नि?
होइन, यसलाई डराएको भएन कि अहिले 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 अहिले
जानुहोस् न, डोटी जानुहोस्, कञ्चनपुर जानुहोस्, सुदूरपश्चिममा त तपाईँहरूलाई जहाँ गए पनि छ, अथवा काठमाडौँबाट उठ्दा पनि अनुप कुमार उपाध्यायलाई विश्वास त गर्ला नि।
अहिले अहिलेको मेरो भूमिका पार्टीलाई पनि सँगसँगै खुट्टा टेक्ने, दह्रो खुट्टा टेक्ने बनाएर जानुपर्नेछ र जो किसिमका व्यक्तिहरू हाम्रो चुनावमा जाँदै हुनुहुन्छ उहाँहरू म जत्तिकै अनुभवी हुनुहुन्छ। नभए
तर पुरानो दलहरूलाई हेर्दा त जो पार्टी नेतृत्व छ, अध्यक्ष छ, उनीहरू त बरु दुई ठाउँ तिन ठाउँबाट पनि चुनाव लडेर देखिन्छ, एक ठाउँ त 100% नै हुन्छ। तर नयाँ नयाँ दलहरूमा चाहिँ निर्वाचन क्षेत्र रोज्ने त्यो रहर नभएको कि अलिक बढी डर भएको?
होइन, यो दुइटै होइन। हामी सोसाइटीलाई केही दिउँ भनेर अघि मैले तिनवटा वर्गीकरण गरेँ, म पहिलो वर्गीकरणमा पर्छु। म सोसाइटीलाई केही दिन चाहन्छु। यो राज्यको गरिबी बजाएर मैले पढेँ, सेवा गर्ने मौका पाएँ, त्यो अवधिमा मैले दिन सक्ने आफ्नो क्षमताभन्दा बढी नै दिइसकेँ भन्ने मेरो बुझाइ हो। र अहिले पनि व्यथिति नआइदिएको भए म यो पाटोमा संलग्न हुने थिइनँ।
भनेपछि तपाईँ योजना बनाउनेमा र पार्टीलाई बुस्ट गर्ने लाग्नुहुन्छ, निर्वाचन क्षेत्रमा जानुहुन्न।
अहिले मेरो प्राथमिकता त्यही नै छ, साथीभाइहरूको सल्लाह पनि त्यही नै छ।
कुलमान घिसिङ काठमाडौँबाट उठ्ने कि उहाँ रामेछापै जानुहुन्छ?
हामीले तय गरेको छैन। उहाँलाई त पहिले हामीले पार्टी प्रवेश गराउनु पर्ने अवस्था छ, त्यसपछि उहाँ कानुनी रूपमा हाम्रो सदस्य बन्नुहुन्छ, त्यसपछि
तपाईँहरूले उहाँको लागि चाहिँ कुन निर्वाचन क्षेत्र उपयुक्त देख्नु भएको छ भनेको?
अलि चाँडै भइहाल्छ कि यो भन्नलाई
प्रचार हुन्छ नि चाँडै नै।
प्रचार हुन सक्छ।
काठमाडौँ 3 खोजेको हो,
अनि उहाँले बेला बेला छलफलमा त्यो क्षेत्र चाहिँ साथीहरूले त्यो क्षेत्रको लागि उहाँलाई प्रस्ताव गरिराख्नु भएको छ। उहाँले निर्णय नै गरिसक्नु भएको जस्तो चाहिँ लाग्दैन।
तर उहाँको जन्मे हुर्केको ठाउँ खेलेको त बाल्यकाल त रामेछाप होइन?
त्यो बारेमा मैले त्यति भन्न सक्दिनँ, त्यो चाहिँ पक्का हो। तर उहाँको धेरै लामो समय यतै बसिसक्नु भएकोले र रामेछापमा अन्य साथीहरूको पनि इच्छा देखिएकोले उहाँहरूको बिचमा केही छलफल गर्नुपर्ने हुन्छ।
इच्छा। तर निर्वाचन चाहिँ उहाँ लड्नुहुन्छ?
निर्वाचन लड्नुहुन्छ अहिलेसम्मको हेर्दा।
हस्, महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
धन्यवाद छ धेरै धेरै यो अवसर दिनुभएकोमा।
हस्, दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले उज्यालो नेपाल पार्टीका अध्यक्ष इन्जिनियर अनुप कुमार उपाध्यायसँग यो पार्टीको उद्देश्य के, योजना के र समृद्ध नेपाल बनाउन सपना के लगायतका विषयमा जान्ने प्रयास गर्यौँ। यिनी संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।